हेलो हेलो साथी हो, हेलो साथी हो।
अहिले रोल्पाको रुन्टीगढी गाउँपालिकाका तीन बालिका वर्षाको पानीमा रेनकोट ओढेर विद्यालय जाँदै गरेको एउटा छोटो भिडियोले धेरैको ध्यान खिचेको छ। सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल भएपछि स्थानीय सरकारले उनीहरूको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च बिहोर्ने र निजी विद्यालयले निशुल्क अध्ययन गराउने घोषणा गरेको खबर छ। पहिलो दृष्टिमा यो मानवीय संवेदना, सामाजिक उत्तरदायित्व र सहानुभूतिको सुखद उदाहरण जस्तो देखिन्छ। तर केही बेर भावनाबाट बाहिर निस्किएर हेर्ने हो भने यो घटनाले नेपाली समाज र डिजिटल संस्कृतिभित्र गहिरिँदै गएको एउटा खतरनाक मनोविज्ञान उजागर गर्छ। अधिकारभन्दा भाइरलिटी ठुलो, नीतिभन्दा लोकप्रियता प्रभावकारी र नागरिकभन्दा एल्गोरिदम शक्तिशाली बन्दै गएको मनोविज्ञान। नेपालको संविधानले प्रत्येक बालबालिकालाई आधारभूत शिक्षाको मौलिक हक सुनिश्चित गरेको छ। राज्यको जिम्मेवारी भनेको कुनै बालबालिका आर्थिक अभाव, भौगोलिक कठिनाई वा सामाजिक विभेदका कारण शिक्षाबाट वञ्चित नहुन् भन्ने सुनिश्चित गर्नु हो। तर आजको यथार्थ भने उल्टो छ। कुनै नागरिकले आफ्नो संवैधानिक अधिकार प्राप्त गर्न, राज्यको ध्यानाकर्षण गराउन वा समाजको सहानुभूति पाउन पहिले सामाजिक सञ्जालमा भाइरल हुनुपर्ने अवस्था सृजना भएको छ। यहाँ केही गम्भीर प्रश्न उठ्छन्। यदि त्यो भिडियो कसैले नखिचेको भए के हुन्थ्यो? यदि त्यो भिडियो फेसबुक, टिकटक वा युट्युबको एल्गोरिदमले लाखौँ मानिससम्म नपुर्याएको भए के हुन्थ्यो? के ती बालिकाले यो अवसर पाउँथे? सम्भवतः पाउँदैनथे। यसको अर्थ उनीहरूले पाएको सहयोग उनीहरूको अधिकारका कारण होइन, उनीहरूको गरिबी सार्वजनिक प्रदर्शनको विषय बनेका कारण सम्भव भयो। रोल्पाका ती तीन बालिका अपवाद होइनन्। कर्णालीदेखि कोशी, मधेसदेखि हिमाली बस्तीहरूसम्म हजारौँ बालबालिका दैनिक घन्टौँ हिँडेर विद्यालय पुग्छन्। कसैले नदी तर्छन्, कसैले भिर चढ्छन्, कोही बिना चप्पल विद्यालय पुग्छन्, कतिपयले एक छाक खान नपाएर पनि पढाइ छाडेका छैनन्। उनीहरूको सङ्घर्ष ती तीन बालिकाको भन्दा कम छैन। फरक यति मात्र हो, उनीहरूको कथा क्यामेरामा कैद भएन, उनीहरूको पीडा अल्गोरिदममा परेन। त्यसैले उनीहरू राज्यका लागि तथ्याङ्क मात्र बने, प्राथमिकता बनेनन्। यहीँबाट समाजमा एउटा खतरनाक नजिर स्थापित हुँदै गएको बुझ्न सकिन्छ। सहयोग पाउने आधार आवश्यकता नभई भाइरलिटी बन्न थालेको छ। जसको पीडा धेरै देखिन्छ उसैले धेरै पाउँछ, जसको पीडा क्यामेरा बाहिर रहन्छ ऊ राज्य र समाज दुवैका लागि अदृश्य रहन्छ। यो समानताको सिद्धान्त विपरीत मात्र होइन, सामाजिक न्यायको आधारभूत दर्शनमाथिको चुनौती पनि हो। अझ चिन्ताजनक कुरा के छ भने यसले राज्यलाई आफ्नो संवैधानिक दायित्वबाट क्रमशः विमुख हुन सजिलो बनाइरहेको छ। कुनै संरचनागत समस्या समाधान गर्नुको सट्टा भाइरल भएका केही व्यक्तिलाई लक्षित गरेर राहत घोषणा गर्दा सरकार तुरुन्तै संवेदनशील देखिन्छ, तर यसले मूल समस्या समाधान गर्दैन। बरु नीति निर्माणको ठाउँमा पपुलिजम र प्रशासनिक उत्तरदायित्वको ठाउँमा सामाजिक सञ्जालको दबावले शासन सञ्चालन गर्ने संस्कृतिलाई वैधता दिन्छ। यो केवल सरकारको समस्या होइन, मिडिया, नागरिक समाज र हामी सबै यस प्रवृत्तिका साझेदार बनेका छौँ। गरिब बालबालिकाको सङ्घर्षलाई मानवीय कथाको रूपमा प्रस्तुत गर्नु गलत होइन, तर त्यसलाई केवल भावनात्मक कन्टेन्टमा सीमित गरिदिँदा गरिबी आफै मनोरञ्जनको वस्तु बन्न पुग्छ। हामी भिडियो हेरेर भावुक हुन्छौँ, प्रतिक्रिया लेख्छौँ, केही दिन चर्चा गर्छौँ अनि अर्को भाइरल सामग्री आएपछि पुरानो पीडा बिर्सन्छौँ। गरिब भने त्यहीँ रहिरहन्छ, केवल हाम्रो टाइमलाइनबाट हराउँछ। यसरी गरिबी क्रमशः सार्वजनिक प्रदर्शनको वस्तुमा रूपान्तरण हुँदै जान्छ। नागरिकको सम्मान, गोपनीयता र अधिकारभन्दा उसको दुःख कति सेयरयोग्य छ भन्ने कुरा महत्त्वपूर्ण बन्न थाल्छ। यो डिजिटल युगको नयाँ असमानता हो, जहाँ अवसर उत्पादन क्षमता वा अधिकारले होइन, एल्गोरिदमले निर्धारण गर्न थाल्छ। यसको अर्को गम्भीर असर भावी पुस्तामा पर्न सक्छ। यदि राज्यले बारम्बार भाइरल घटनापछि मात्र प्रतिक्रिया दिने हो भने नागरिकले पनि अधिकार प्राप्त गर्ने संस्थागत प्रक्रियाभन्दा सामाजिक सञ्जाललाई प्रभावकारी माध्यम ठान्न थाल्छ। त्यसपछि नीति निर्माणभन्दा भिडियो बनाउने, प्रमाण सङ्कलनभन्दा दृश्य सृजना गर्ने र संस्थागत सुधारभन्दा भाइरल अभियान चलाउने संस्कृति बलियो बन्छ। लोकतन्त्रमा यस्तो प्रवृत्ति दीर्घकालीन रूपमा हानिकारक हुन्छ, किनभने यसले संस्थामाथिको विश्वास कमजोर बनाउँछ र भावनात्मक भिडलाई नीति निर्माणभन्दा प्रभावशाली बनाइदिन्छ।
रोल्पाका ती तीन बालिकाले पाएको अवसर स्वागतयोग्य छ। उनीहरूको पढाइ सुनिश्चित हुनु सकारात्मक कुरा हो र त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। तर प्रश्न ती तीन बालिकाको होइन, प्रश्न ती हजारौँ बालबालिकाको हो जसको जीवन पनि उस्तै कठिन छ, तर उनीहरू कहिले भाइरल हुँदैनन्। राज्यको कर्तव्य भाइरल कथा खोज्नु होइन, अदृश्य नागरिकको अधिकार सुनिश्चित गर्नु हो। लोकतान्त्रिक राज्यको सफलता भाइरल भिडियो देखेपछि दया देखाउन सक्नुमा होइन, भिडियो नै बनाउन नपर्ने अवस्था सिर्जना गर्न सक्नुमा मापन हुनुपर्छ। जबसम्म नेपाली समाजले अधिकारलाई दयाभन्दा माथि, नीतिलाई लोकप्रियताभन्दा माथि र समानतालाई एल्गोरिदमभन्दा माथि राख्न सक्दैन, तबसम्म यस्ता भाइरल घटनाहरूले केही व्यक्तिको जीवन त बदल्न सक्छ, तर समाजको संरचनागत अन्याय भने जस्ताको त्यस्तै रहन्छ।